नमस्ते, मेरो नाम डाक्टर ऋत पौडेल हो। आज हामी पुरुषहरूको सेक्स हर्मोन टेस्टोस्टेरोनको बारेमा कुरा गर्नेछौँ। टेस्टोस्टेरोन के हो त? टेस्टोस्टेरोन पुरुषहरूको एउटा सेक्स हर्मोन हो। यो एउटा एनाबोलिक स्टेरोइड पनि हो र पुरुषहरूमा पुरुषहरूको अण्डकोषले यो हर्मोन बनाउँछ र यो हर्मोन पुरुषलाई एउटा पुरुषमा पाइने गुणहरू दिनलाई मद्दत गर्दछ। टेस्टोस्टेरोन हर्मोनको काम के हो त? टेस्टोस्टेरोन हर्मोन पुरुषहरूमा देखिने प्रमुख सेक्स हर्मोन भएकोले पुरुषमा हुने सबै सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू टेस्टोस्टेरोनको काम हो, जस्तै यौन अङ्गहरूको आकार, यौन अङ्गको विकास, लिङ्गको आकार, लिङ्गको विकास, त्यसबाहेक अण्डकोषको आकार, अण्डकोषको विकास, शुक्रकीटहरूको क्षमता वृद्धि, यो सबै टेस्टोस्टेरोनले हेरिरहेको हुन्छ। त्यसबाहेक पुरुषहरूमा देखिने यौन चाहना, यौन इच्छा, इरेक्टाइल फङ्सन, लिबिडो, यो सबै टेस्टोस्टेरोनको प्रमुख कामहरूमध्ये एक हो। त्यसबाहेक पुरुषहरूमा देखिने सेकेन्ड्री सेक्सुअल क्यारेक्टरिस्टिक्स, जुन पुरुषहरूमा देखिने एउटा रौँहरूको विकास हुन्छ, छातीहरूको रौँ, दारी, जुङ्गा, जुन महिलाहरूमा हुँदैन, त्यो चिजहरू पनि टेस्टोस्टेरोनले हेरिरहेको हुन्छ। यसबाहेक पुरुषहरूको धोत्रो आवाज, जुन महिलासँग यसले आवाजलाई पनि छुट्याउँछ, त्यो काम पनि टेस्टोस्टेरोनको हुन्छ। यसबाहेक मांसपेशी र हड्डीहरूको विकास र तागतमा पनि टेस्टोस्टेरोनको ठुलो भूमिका हुन्छ। यो बाहेक हाम्रो मनसँग सम्बन्धित मुड र मोटिभेसनमा पनि टेस्टोस्टेरोनको ठुलो हात हुन्छ। मन खुसी हुनु, आनन्दित हुनु, केही काम गर्न मन लाग्नु, जाँगर लाग्नु, यो सबैमा पनि टेस्टोस्टेरोनको ठुलो भूमिका हुन्छ। टेस्टोस्टेरोन कम हुन सक्ने थुप्रै कारणहरू हुनसक्छ। एउटा भनेको त हाम्रो डाइटमा कमी, खानपिनमा कमी, त्यसले टेस्टोस्टेरोन कम हुनसक्छ। अर्को भनेको बढ्दो उमेर, एजिङले पनि टेस्टोस्टेरोन बिस्तारै कम गर्दै जान सक्छ। अर्को मुख्य कारण भनेको दीर्घकालीन रोगहरू, जस्तै एचआइभी, सिरोसिस अफ लिभर, किडनीको समस्याहरू, सुगर, ज्यादा मद्यपान गर्ने व्यक्तिहरू, क्यान्सर र केमोथेरापीको युज, यो सबैले पनि टेस्टोस्टेरोन घटाइरहेको हुन्छ। अरू वंशानुगत रोगहरू पनि हुन्छ जसले टेस्टोस्टेरोनलाई कम गरिरहेको हुन्छ। त्यसबाहेक कुनै कुनै औषधिको साइड इफेक्ट पनि टेस्टोस्टेरोन घटाउने हुनसक्छ। अर्को अण्डकोषको कुनै चोटपटक लागेर पनि हाम्रो टेस्टोस्टेरोन कम हुन चाहिँ सक्छ। कारणहरूले टेस्टोस्टेरोन यदि एउटा पुरुषमा कम भयो भने यसले के के गराउन सक्दछ? सबभन्दा पहिले त हाम्रो यौन स्वास्थ्य सम्बन्धी समस्याहरू निम्तिन सक्छ, जस्तै यौन चाहनामा कमी, यौन उत्तेजनामा कमी, इरेक्टाइल फङ्सनमा कमी, लिबिडो, यौन आकाङ्क्षाहरूमा कमी, यो सबै टेस्टोस्टेरोन हर्मोनले गराउन सक्छ। यसबाहेक फर्टिलिटीको समस्याहरू पनि टेस्टोस्टेरोन हर्मोनको कमीले गराउन सक्दछ। तागतमा कमी या इनर्जीमा कमी, मुड निराश भइरहने, झर्किने, रिसाउने या काममा मन नलाग्ने, यो सबै समस्याहरू पनि टेस्टोस्टेरोन कमीले हुन सक्छ। टेस्टोस्टेरोनको कमीले हाम्रो हड्डी र मासु, मांसपेशीहरूको तागत पनि कम हुन सक्दछ। त्यही भएर मांसपेशीहरूले पहिले जस्तो काम गर्न नसक्ने, ज्यादै थकान लाग्ने या चाँडै नै हड्डीहरू भाँचिने, यो सबै समस्याहरू हुन सक्छ। पुरुषमा देखिने रौँहरू जस्तै दारी जुङ्गाहरू या काखीहरूको रौँ, छातीको रौँहरू, त्योहरू पनि कम हुँदै जाने, यो सबै पनि टेस्टोस्टेरोन कमीले हुन सक्छ। अण्डकोषको साइजहरू कम हुनु र कहिलेकाहीँ शुक्रकीटहरूको क्षमतामा पनि कमी आउन सक्छ। टेस्टोस्टेरोनको कमी छ भनेर कसरी थाहा पाउने त? टेस्टोस्टेरोन एउटा हर्मोन भएकोले यसको मात्रा हामीले हाम्रो रगतको स्याम्पलमा नापेर टेस्टोस्टेरोनको कमी छ कि छैन भन्ने कुरा थाहा हुन्छ। अब टेस्टोस्टेरोनको मात्रा नाप्ने तरिका भनेको जेनरली यसको लागि हामीले रगतको जाँच गर्नुपर्छ र त्यो रगत बिहानी पख दिइन्छ खाली पेटमा 8 बजेदेखि 10 बजेभित्र टेस्टोस्टेरोनको जाँच गर्न रगतको स्याम्पल दिनुपर्ने हुन्छ। तर कहिलेकाहीँ हामीले दिनको अरू टाइममा पनि रगतको जाँचबाट टेस्टोस्टेरोनको मात्रा हेर्न सक्छौँ। कहिलेकाहीँ बिहान बिरामीको त नर्मल हुनसक्छ, तर दिनभरि एकदमै कम भइदिएको हुनसक्छ। कहिलेकाहीँ टेस्टोस्टेरोनको स्क्रिनको लागि पनि डाक्टर साहबहरूले अरू कुनै बेला गराउन सक्नुहुन्छ। त्यही भएर बिहान मात्रै गर्नुपर्छ भन्ने चाहिँ होइन। अब टेस्टोस्टेरोनको कमी नै रहेछ भन्ने थाहा हुनलाई चाहिँ हामीले दुईवटा रगत स्याम्पल दिनुपर्छ। आज एउटा दियौँ, त्यसमा कमी आयो भने अर्को पनि एउटा रिपिट स्याम्पल गराएर हेरिन्छ। यदि त्यो पनि कम आएको भने चाहिँ टेस्टोस्टेरोन कम रहेछ भन्ने कुरा डायग्नोस हुन्छ। कति मात्रा टेस्टोस्टेरोनलाई हामीले कम भन्ने त? अब इन्टरनेसनल गाइडलाइन्सहरू अनुसार 300 न्यानोग्राम पर डिएल भन्दा कम भयो भने टेस्टोस्टेरोन कम छ भनेर भनिन्छ। तर टेस्टोस्टेरोन कम हुँदैमा यसको उपचार गरिहाल्नुपर्छ भन्ने छैन। हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि टेस्टोस्टेरोनको मात्रा त कम देखियो दुईवटा रगतको स्याम्पलहरूमा, तर बिरामीलाई टेस्टोस्टेरोन कमीको लक्षणहरू पनि देखियो, अघि जुन मैले भनेको लक्षणहरू पनि यदि बिरामीलाई छ र टेस्टोस्टेरोन मात्रा पनि कमी छ भने चाहिँ टेस्टोस्टेरोन बढाउने या टेस्टोस्टेरोन रिप्लेसमेन्ट थेरापी जस्तो उपचारहरू गर्नुपर्ने हुनसक्छ। तर जाँच गर्दाखेरि चाहिँ टेस्टोस्टेरोन अलिक कम देखियो, तर बिरामीलाई टेस्टोस्टेरोन कम भएर देखिने कुनै पनि समस्याहरू छैन भने त्यसको उपचार गर्नुपर्ने जरुरी नहुन पनि सक्छ। यसको सल्लाह तपाईँले तपाईँको चिकित्सकले दिनुहुन्छ। त्यही भएर चिकित्सकको सल्लाह बिना टेस्टोस्टेरोन रिप्लेसमेन्ट थेरापी या टेस्टोस्टेरोनको सेवन गर्ने चाहिँ होइन। अब शरीरमा टेस्टोस्टेरोन कम देखियो त अब यसको उपचार कसरी गर्ने? टेस्टोस्टेरोन एउटा हर्मोन भएको हुनाले यदि एउटा हर्मोनको कमी छ, टेस्टोस्टेरोन कमी छ भने हामीले त्यो बिरामीको शरीरलाई बाहिरबाट त्यो हर्मोन दिनुपर्ने हुन्छ र बाहिरबाट टेस्टोस्टेरोन दिने प्रविधिलाई टेस्टोस्टेरोन रिप्लेसमेन्ट थेरापी भनिन्छ। बिरामीलाई टेस्टोस्टेरोनको कमी देखियो र त्यसले गर्दाखेरि हामीले बाहिरबाट शरीरमा टेस्टोस्टेरोन दियौँ, त्यसलाई टेस्टोस्टेरोन रिप्लेसमेन्ट थेरापी भनिन्छ र टेस्टोस्टेरोन कमीमा यही उपचार गर्ने हो। टेस्टोस्टेरोन थुप्रै तरिकाबाट दिन मिल्छ। एउटा त यो इन्जेक्सनको रूपमा आउँछ, जुन चाहिँ हामीले 3 हप्ता 4 हप्ताको इन्जेक्सनमा दिनुपर्ने हुन्छ र अरू बाहिरतिर 3-3 महिनामा दिने इन्जेक्सनहरू पनि एभाइलेबल छन्। यसबाहेक ट्याब्लेट क्याप्सुलहरू पनि आउँछ, जुन चाहिँ हामीले डेली खानुपर्ने हुन्छ। अर्को भनेको यो जेल जस्तो रूपमा आउँछ, जुन चाहिँ हामीले क्रिम या जेल जस्तो रूपमा हाम्रो जिउमा दल्नुपर्ने हुन्छ। यो सबै प्रविधिहरूमध्ये हाम्रो देशमा उपलब्ध प्रविधि भनेको इन्जेक्सनबाट टेस्टोस्टेरोन दिने मात्रै हो, किनभने अरू प्रविधिहरू हाम्रो देशमा आइपुगेको छैन। भारतमा पनि इन्जेक्सन बाहेक क्याप्सुल र ट्याब्लेटहरू मात्रै छ, अरू प्रविधिहरू खासै विकसित भएको छैन। तर हो, भारतमा चाहिँ इन्जेक्सन चाहिँ थुप्रै तरिकाहरूका छन्। अब हामीले नेपालमा टेस्टोस्टेरोन रिप्लेसमेन्ट थेरापी गर्ने भनेको इन्जेक्सनबाट टेस्टोस्टेरोन दिने हो। यो 2 हप्ता, 3 हप्ता या कहिलेकाहीँ 1 महिनाको ग्यापमा दिइन्छ र यो रिपिट गरिरहनु पर्ने हुन्छ। अब टेस्टोस्टेरोन कम भएको बिरामीलाई हामीले टेस्टोस्टेरोन रिप्लेसमेन्ट थेरापी दिएर टेस्टोस्टेरोन नर्मल त ल्यायौँ, तर त्यसलाई अब मोनिटर गर्नु पर्यो, त्यसलाई इभ्यालुएट गराउनु पर्यो। बिरामीलाई त्यो टेस्टोस्टेरोन नर्मल ल्याएर कतिको फाइदा भयो त, उसको जुन अहिलेको टेस्टोस्टेरोन कम भएको लक्षणहरू थियो त्यो बिस्तारै कम हुँदै गएको छ कि छैन, त्यो कुराहरू पनि डक्टरले मोनिटर गर्नुपर्ने हुन्छ। हस्, टेस्टोस्टेरोनको बारेमा आज यति नै। अर्को भिडियो लिएर फेरि चाँडै आउँला। धन्यवाद।